राजपुतजीको अनसनमा छौँ र भइसकेको छ, भइसकेको छ क्या, उहाँको पनि छुट्टै गर्ने क्या। यहाँ सहयोग यसरी नै सपोर्टर थपियो भने राम्रो हुन्छ क्या बाबा। अनि इस्यु यसैबाट प्लस गरेर उहाँ पनि थपिएर आउनुभएको छ भनिदिनु क्या। आज निहारिका राजपुतको छैटौँ दिनको चाहिँ आमरण अनसनमा जो बलात्कारीलाई दण्डको लागि र आफूलाई न्यायको लागि माग गरेर अनसन बस्नु भएको छ, त्यसैमा चाहिँ अर्कोजना थपिनु भएको छ यही देशभित्रबाट। फेरि त्यस्तै केस त्यस्तै घटना घटेर पीडित भएर विनु यादवजी हुनुहुन्छ। उहाँ कहाँबाट कसरी आउनुभयो र उहाँको चाहिँ घटना के कस्तो भएको थियो र यसैलाई हेरेर चाहिँ हामी अरू सबैले पनि देशभरि जो जति पीडित छौँ, अहिले निहारिकाले यो बाटो बनाउन सुरु गरेकै बेलामा सबैले यसलाई चाहिँ ठुलो मैदान बनाएर एउटा हाइवे बनाएर चाहिँ अगाडि बढाउनुपर्छ कि पीडितहरू सबै यसैमा थुप्रिएर भनौँ न जम्मा भएर आवाजमा आवाज थपेर सबैले न्याय लिने मौका यही हो कि आज फेरि निहारिकाले मात्रै एक्लै न्याय पाएको खण्डमा अरू सबै न्यायबाट वञ्चित हुने हो कि भनेर तपाईँहरू सबैलाई जो जति देशमा यस्तो घटनामा पीडित हुनुभएको छ बलात्कार केसमा, उहाँहरूले चाहिँ न्याय पाउने एउटा एकदम ठुलो यो मूल बाटो पनि हो है भनेर चाहिँ उहाँबाट के के भएको छ र अरूले पनि यस्तो परेको खण्डमा परेर बस्नुभएको छ भने चाहिँ यहाँ उपस्थित भएर तपाईँहरूले पनि ऐक्यबद्धता जनाएर सबैले न्याय लिने एउटा बाटो मिलोस् भन्ने चाहिँ उद्देश्य अनुरूप चाहिँ अब हामी विनु यादवलाई उहाँको अलिकति के भयो त यहाँ अलिकति बताइदिनुहोस् न भनेर आफ्नो कहानी।
हजुर नमस्कार, मेरो नाम विनु यादव, मेरो घर चाहिँ सिराहा हो। सिराहा घर भए पनि हामी जन्मे हुर्केको चाहिँ सोलुखुम्बु, मेरो बाबा मम्मी चाहिँ उतै बस्नुहुन्थ्यो, त्यही अनुसार हामी उतै जन्मे हुर्केको। जसको कुरा गर्दाखेरि त्यो केटाको नाम प्रदीप कठायत हो। रामेछापको एकदमै नेकपा एमालेको ठुला व्यक्तिहरू उहाँ यो मेरो केसमा संलग्न हुनुहुन्छ। पछिल्लो समय पनि
मतलब हजुरको बलात्कारी प्रदीप
प्रदीप कठायत, हजुर, रामेछाप मन्थलीमै छ, ठुलो होटल पसल व्यवसाय गरेर बस्नु भएको छ होइन।
रामेछाप, हजुरले यो विषयमा उजुरी पनि गरिसकेको हो काहीँ?
हजुर, उजुरी गरेर पनि मेडिकल टेस्ट पनि भएको कालीमाटीमा, अनि यो उजुरी फिर्ता गर्न लागियो कि उहाँको मामा सुरज कार्की हुनुहुन्छ, पहिला त्यति बेला इन्सपेक्टर हुनुहुन्थ्यो रहेछ, अहिले डिएसपी हुनुहुन्छ, उहाँ कार्यरत हुनुहुन्छ धनकुटामा।
हजुर हजुर हजुर।
उहाँले चाहिँ मेरो भाइलाई चाहिँ गाँजा चरेसको ओसार पसारमा म 10 वर्ष जेल गराइदिन्छु, त्यो थपक्क मेरो भान्जाको केस फिर्ता लिई भनेर मैले केस फिर्ता लिएको छु। केस फिर्ता लिइसके पछाडि उहाँहरूले अब के भन्नुभयो भने क्या घरमा जबरजस्ती आएर गन पनि देखाएर होइन, उहाँहरू बडीगार्डसहित आएर मेरो रुममा आएर उहाँहरूले मलाई जबरजस्ती गाडीमा ल्याएर हाम्रो उजुरी फिर्ता गर्न लानु भएको छ। त्यो उजुरीमा के लेखिएको छ आजसम्म मलाई थाहा छैन।
गन लिएर आउने चाहिँ को हुनु?
सुरज कार्की
अहिले के हुनुहुन्छ भन्नुभयो?
अहिले डिएसपी हुनुहुन्छ, धनकुटामा हुनुहुन्छ कार्यरत।
उहाँले हजुरलाई केस फिर्ता लिन भनेर गन लिएर घरमा आउनु।
हजुर, पटक पटक मलाई पैसाको प्रलोभन देखाइयो, म मानिनँ। उहाँहरूले चाहिँ सम्पत्ति यताउता कुरा गर्नुभयो, मैले मानिनँ। त्यसपछि अफिसतिरै आउने धम्की दिने गर्न थाल्नुभयो, मैले मानिनँ। जब मेरो फ्यामिलीको सबै पत्ता लगाएर यो कुरा गर्न थाल्नुभयो, त्यसपछि चाहिँ अनि मैले बाध्य भएर उहाँहरूले जबरजस्ती भनौँ न, बाध्य भन्दा नि जबरजस्ती गाडीमा हालेर लिएर जानुभएको छ। गाडीमा हालेर लिएर जाने बेलामा चाहिँ उहाँकै कहाँ छ सुरज कार्की, त्यो केटाको मामा हो, उहाँको भाइ सुरेन्द्र कार्की जो अहिले वडा अध्यक्ष हुनुहुन्छ मन्थली कठजोरमा वडा अध्यक्ष हुनुहुन्छ, उहाँले चाहिँ पटक पटक मलाई अझैसम्म पनि मार्ने धम्की दिनुभएको छ, जलाउने धम्की दिइराख्नु भएको छ। म डराउँदिनँ होइन, मारे पनि मारोस्, बोल्न छोड्ने होइन। उहाँ अनि त्यसपछि
अनि हजुरले त्यो अहिले पनि मार्ने जलाउने धम्की दिएको बारेमा उजुरी गर्नुभएको छ कि छैन फेरि?
हजुर मैले भनेको थिएँ, मतलब म रामेछापमै थिएँ त्यति बेला चाहिँ उहाँले डिएसपी कार्यालयमा चाहिँ डिएसपीको छेउ इन्सपेक्टरको छेउमा उहाँले त्यसो भन्दाखेरि त्यहाँको पुलिस प्रशासन चाहिँ हाँसेर बस्नुभयो।
हजुर।
के भन्नुभयो भने उहाँ त कडा हुनुहुन्छ, मिडियामा गइहाल्नुहुन्छ, फेरि लाज हुन्छ भनेर मलाई त्यो मार्ने जुन धम्कीलाई एकदमै हावातालमा उहाँहरूले उडाइदिनु भयो। रामेछाप त्यो प्रहरी कार्यालयले पनि मलाई एकदमै अन्याय गरेको छ। मैले पटक पटक त्यहाँनिर पनि मैले उजुरी पनि गरेँ, मैले सुरक्षाको माग गर्दाखेरि नि उहाँहरूले चाहिँ एकदमै खिल्ली अब एउटा नाटक गरे जस्तै गर्नुभएको छ। सबैजनाले मलाई त्यहाँको कसैले पनि सपोर्ट गरेन। मलाई यस्तो यस्तो भयो भने मलाई त्यहाँबाट मात्रै म बलात्कार भएन, मलाई बलात्कार भइसके पछाडि पनि मलाई बन्धक बनाएर राखियो। 1 वर्षसम्म बन्धक बनाइयो मलाई, जबसम्म हदम्याद कटिँदैन तबसम्म बन्धक बनाएर राखियो। त्यो बन्धक बनाएको अवसर उसमा मेरो एबोर्सन पनि गराइदिनु भएको छ, मेरो पाठेघरको एकतिर नलीमा बच्चा बसेर त्यो पनि खेर गएको छ, मेरो पाठेघरको एकतिरको नली छैन। जब दोस्रोचोटि बच्चा बस्यो त्यो पनि जबरजस्ती उहाँको फ्यामिलीहरू मिलेर मलाई एबोर्सन गराइदिनु भएको छ औषधि खुवाएर। अनि मलाई पछिबाट यो कुरा निकाल्छ भनेर बाहिरको मान्छेहरूसँग कसैसँग कन्ट्याक्ट छैन, मेरो मोबाइलहरू थिएन, कुनै चाडबाडमा उहाँहरूले बुहारी भनेर स्वीकार गरेर चाहिँ समाजमा देखाएको कुनै रेकर्ड छैन आजसम्म। मेरो पढाइहरू रोकिदिनु भएको छ, डकुमेन्टहरू लुकाएर उतै राखिदिनु भएको छ, मैले काम गरेर खाने स्थिति छैन अहिले। अनि त्यो गरिसके पछाडि पनि मैले यो केसलाई चाहिँ मैले लुकाएर राख्न खोजिनँ, मैले अगाडि ल्याउन खोज्दाखेरि काहीँ पनि मेरो उजुरी दर्ता भएन। उहाँहरूले चाहिँ अब म धेरै कार्यालयतिर धाएँ, म ओरेक नेपालमा गएँ, राष्ट्रिय महिला आयोगमा गएँ, मधेसी आयोगमा गएँ, जति पनि ठाउँमा जानुपर्ने थियो त्यहाँ जाँदाखेरि पनि काहीँ कतैबाट अब केही पनि लागेन भनौँ न, कसैले सहयोग गर्नु भएन। अनि अहिले चाहिँ निहारिकाले यसरी बसिराख्दाखेरि भेटेको थिएँ हामी धेरैवटा कार्यालयहरू जाने क्रममा, न्यायको खोजीमा जाने क्रममा उहाँहरूसँग भेट भएको थियो मेरो। अनि अहिले एकदमै बच्चाको स्थिति देखेर मलाई एकदमै माया लागेर म यहाँ बसेको हो। खासमा चाहिँ निहारिकाले
हजुरको साथमा बच्चा चाहिँ छैनन् अहिले?
मेरो त बच्चै नहुने बनाइसक्नु, औषधि खुवाउँदा खुवाउँदा शारीरिक सम्बन्ध राख्ने, बच्चा नचाहिने, किनभने म मधेसको केटी भएँ होइन, तँलाई हामीले हदम्याद कटाउनलाई मात्रै ल्याएको, हामी खानदानी काठमाडौँमा घर दाइजो दिने केटी भेटिसकेको छौँ भनेर भन्नुभयो। उहाँहरूले चाहिँ पटक पटक टर्चर दिएर जिउभरि कुटेको दाग छ, पाइपै पाइपलाई हान्नु भएको छ, मलाई स्लिपिङ ट्याब्लेट ओभरडोज खुवाउनु भएको छ, पागल हो भनेर भन्नुभएको छ मलाई। मैले आफ्नो न्यायको लागि बोल्दाखेरि कसैले पनि सपोर्ट गर्नु भएन।
हजुरको अहिले बसाइ कहाँ छ?
अहिले म यहाँ मेरो मम्मी बस्नुहुन्छ, मम्मी पनि बिरामी हुनुहुन्छ, म उहाँसँगै बसिरहेको छु कपन।
आफ्नो जन्म आमा?
हजुर।
ए भने चाहिँ
अनि केटाले हदम्याद कटिसके पछाडि डिभोर्स हाल्यो क्या, डिभोर्स हाल्यो। अनि बिहे जन्म दर्ता पनि एक वर्ष के अरे मेरो बिहे दर्ता पनि म आफू नगइकन उहाँहरूले आफ्नो खुसीले आफ्नो मिति राखेर गराइदिनु भएको छ। आफूले मैले पाउने हक अधिकारबाट वञ्चित गराउनको लागि आफ्नो प्रोपर्टी जति जति पनि छन् सबै भाइको नाममा गरेर केही पनि देखाउनु भएको छैन, ऋण मात्रै 97 लाख देखाउनु भएको छ। अनि अदालतमा पनि म जब यो केसको बारेमा म एक्लै लडिरहेको थिएँ, अनि न्यायाधीशले चाहिँ तिमी राम्री छेउ, भर्खरकी छेउ, गरेर खान सक्छौ, अनि तिमी अर्को बिहे गर भनेर मलाई पटक पटक त्यस्तो खालको न्यायाधीशले एउटा इजलासमा एउटा अन्यायमा परेको चेलीलाई मैले प्रमाणसहित त्यो केटा अरू केटीसँग घुमेको प्रमाण छ, मेरो मेडिकल रिपोर्टहरू छ, उसले गरेका म्यासेजहरू सबै प्रमाणित रूपमा उसले गरेको भोइस रेकर्डहरू मैले प्रमाण गरेको छु। अघिल्लो केसलाई पनि सुनवाई हुनुपर्छ, अघिल्लो मेरो अगाडिको कुरालाई नहेरिकन उहाँहरूले चाहिँ एकोहोरो अब मेरो उमेर हुँदैमा राम्रो हुँदैमा मैले पटक पटक बिहे गर्ने कुरा आउँदैन, भोलि म आमा बन्न नसक्ने स्थितिमा उहाँहरूले बनाइराख्दाखेरि पनि न्यायाधीशले उहाँको पक्षमा फैसला गरिदिनु भएको छ। यस्तो भन्न मिल्छ कि मिल्दैन एउटा पीडितलाई? हामी खाइ नखाइकन हामी रामेछाप जिल्ला अदालतमा धाइरहेको छौँ, मैले वकिल लाउन सकिरहेको थिइनँ, यतिसम्म दुःख गरेर जाँदाखेरि पनि मैले न्याय पाइनँ। त्यसपछि मैले अदालतमै विष सेवन गरेको हो। मर्छु, मैले कहीँ जाँदाखेरि पनि सुख पाइनँ नि त।
अदालतमा विष सेवन गर्नुभएको?
हजुर, अदालतमै जब मलाई त्योभन्दा 2-3 दिन अगाडि नै त्यो केटाको परिवारले चाहिँ भनिसक्नु भएको थियो, फैसलामा जे निर्णय आयो त्यही कुरा उहाँहरूले पटक पटक भनेर मलाई एकदमै टर्चर गर्नुभएको थियो त्यति बेला नै। अनि त्यही सेम त्यही फैसला आउँदाखेरि मलाई एकदमै न्यायालयप्रति विश्वास उठेको छ। यस्ता खालका न्यायाधीशहरूलाई गर्ने के? न्यायाधीशले त्यस्तो भन्न मिल्छ कि मिल्दैन?
अनि हजुरको डिभोर्स भइसक्यो?
हजुर, डिभोर्स गराइदिइसक्नु भएको छ, मैले पुनर्वेदन गरिसकेको छु। तर त्यस्तो खालको त्यो खालको न्यायाधीश बस्यो भने फेरि त्यस्तै खालको न्यायाधीश उच्चमा भन्नुहुन्छ हुँदैन भन्न सकिन्न नि त। अब उहाँहरूलाई कारबाही हुनु पर्यो नि त। यस्तो भन्न मिल्छ एउटा?
महिलाले सहमति नदिई पनि डिभोर्स हुँदो रहेछ?
उहाँले गराइदिनु भयो, अंश पनि मैले मागेको थिइनँ, अंश मागे मलाई चाहिएको पनि होइन, मलाई न्याय चाहियो नि त। म त प्रयोग भएँ नि, मैले पहिला नै त्यो केटाको गल्ती थिएन भने त्यसले किन म बलात्कारको मुद्दा लडेन त? किन मलाई उनीहरूको पावर शक्ति लगाएर गर्नुभयो? मलाई पटक पटक कैलाश ढुङ्गेल जो आर्थिक तथा मामिला मन्त्री हुनुहुन्छ बागमती प्रदेशको त्यति बेलाको, उहाँहरूको नाम लिएर मलाई काट्ने मार्ने धम्की दिएर उहाँको एक आसेपासेहरू हुनुहुन्छ यो रत्न कडेल र गीता कार्की भन्ने, उहाँले आफूले आफूलाई एकदमै ठुलो मान्छे सम्झिनुहुन्छ। उहाँले मलाई मेरो ज्यानको मूल्य 5 लाख सरकारले दिन्छ त्यो पनि भनेर मलाई मार्ने धम्की पटक पटक अदालत परिसरमै दिनुभएको छ र पनि मैले न्याय पाइनँ। कहाँ गएर न्याय खोज्ने हो त अब? न्यायाधीशबाट हामी त एउटा परिवारबाट त वञ्चित भयौँ भयो, न्यायालयबाट कति कहिलेसम्म? निहारिकाको केसमा पनि त्यही नै हो, ऊ लडिराखेको छ, ठिक छ त्यो केटाले गल्ती गर्यो, त्यो केटाले सजाय पाउनुपर्छ, तर न्यायालयले त सही गलत छुट्याउने हो नि त, प्रमाणको आधारमा छुट्याउनु पर्यो नि त। कहिलेसम्म मर्ने हामी? निहारिकाको आज यो हालत छ, मैले पोइजन म मर्छु भनेर पोइजन खाएँ होइन, 19 दिन म आइसियुमा बसेर म निस्केको धेरै भएको छैन, यहीँ वीर हस्पिटलबाट निस्केको अहिले धेरै गएको छ। अहिलेसम्म मेरो स्लाइन लगाएको यहाँनिर अहिलेसम्म योसम्म उठ्न नसक्ने स्थिति छ। अब कहाँ गएर न्याय पाउने त हामीले?
भनेपछि निहारिकाजीको हजुरको कुरा सुन्दाखेरि अदालत र आयोगहरू भनेका चाहिँ अपराधी बचाउने,
एकदमै एकदमै न्यायाधीशलाई कारवाही हुनुपर्छ, त्यस्तालाई बर्खास्त नै गर्नुपर्छ।
अपराधीहरूलाई बचाउने मात्रै भयो होइन न्यायालय र आयोगहरू चाहिँ।
एकदमै टर्चर गर्ने क्या, पेशीको बेलामा हामी त न्याय पाउँछौँ भनेर फैसला के आउँछ भन्दाखेरि पनि न्याय पाउँछौँ भनेर आफ्नो पीडा चाहिँ हामी भगवान रूपी मानेर भगवान हो उहाँले सही गलत छुट्याउनुहुन्छ भनेर जाने, उहाँले चाहिँ रूप हेर्ने, तिमी भर्खरकी छेउ, म भर्खरकै हुँदै पनि म दिनै बिहे गर्दै हिँडौँ त, तिमी भर्खरकै छेउ, तिमी उमेरकी छेउ, तिमी अर्को व्यवहार गर भन्न मिल्छ उहाँले? त्यतिसम्म भन्नुभएको छ। उहाँको नाम बद्रीप्रसाद ओली हो।
न्यायाधीशको।
बद्रीप्रसाद, हजुर, बद्रीप्रसाद ओलीको कारणले गर्दाखेरि मैले अदालतमा बिख सेवन गरेको र भोलि म मेरो 75% चाहिँ मेरो किडनी फेलियर हुने अथवा प्यारालाइसिस हुने सम्भावना भनेर डक्टर रिपोर्टमा छ। यदि मलाई केही भयो भने यो उसको जिम्मा म मेरो त्यो घरको मान्छेलाई दिन्न, अब सरकारले हेर्नुपर्छ यो कुरा। त्यस्तो खालको न्यायाधीशलाई बर्खास्त गरिनुपर्छ।
अब हजुरहरू आयोगमा जाँदा यही सम्बन्धित जुन यही केस हेर्न भनेर खुलेका आयोगमा पनि न्याय नपाइने, अदालतमा पनि नपाइने, कसरी न्याय पाइन्छ जस्तो लाग्छ त नि?
मैले थाहा पाए अनुसार मैले प्रत्येक जति पनि न्यायको लागि लगिराख्नु भएको छ यहाँनिर, त्यस्ता संस्था कुनै पनि बाँकी छैन, नगएको कुनै ठाउँ छैन। दिनरात भनेर यति बजे आइज भन्ने, अनि मान्छे बोलाउने, त्यसपछि मान्छे नभेट्ने, अनि एउटा फोटोकपी गरेर दियो भने फोटोकपी लगेर बुझाउने मात्रै ठाउँ हुँदा त्यो। यदि सिरियसली कुनै आयोगले कुनै महिलाको चाहिँ पीडा बुझ्दैन भने त्यस्तो खालको न्यायालयमा गएर केही काम छ त? हाम्रो त हदम्याद कोटाउँदै मात्र काम हो। मेरो त ज्यान मार्ने उद्योग छ। मलाई स्लिपिङ ट्याब्लेट खुवाएर डक्टरको मलाई सबै डक्टरको भोइस रेकर्ड समेत छ त पागल होस् भनेर, होइन? उहाँलाई पनि कारवाही भएको छैन अहिलेसम्म, मेरो कुरै सुन्नु भएको छैन।
कुन डाक्टरले हो त पागल होस् भनेर भोइसमै?
केशव धामी हुनुहुन्छ तामाकोसीको, उहाँ पनि त्यो घरको परिवारसँग एकदमै नजिक हुनुहुन्छ। मैले पटक पटक उहाँलाई ब्लेम लगाउँदाखेरि उहाँ सही हुनुहुन्न, गलत हुनुहुन्न भने उहाँले त कम्तीमा मलाई कि त मानहानीको मुद्दा हाल्नु पर्थ्यो, कि त मसँग स्पष्टीकरण यस्तो चाहिँ हो भनेर अगाडि आउनु पर्थ्यो नि त। उहाँ किन भागिराख्नु भएको छ त? मैले आइजिपी अफिसमा, आइजिपी कार्यालयमा उजुरी शाखामा मैले सुरज कार्कीले मलाई यतिसम्म गरेछ, उहाँलाई पीडा हुनुपर्छ, उहाँलाई कारवाही हुनुपर्छ भन्दा किन गरिएन त? किन रेस्पोन्स गरिएन? किन लुकाइयो? मैले उहाँ पुलिस प्रशासनका ठुला ठुला व्यक्तिसँग पर्सनली रूपमा पनि मैले म्यासेजहरू गरेको छु, मसँग प्रमाण छ होइन, प्रमाणको आधारमा बोल्नुपर्छ, मसँग अझ प्रमाण छ। उहाँले किन बोल्नु भएन त? सुरज कार्की के हो, भोलि ठुलो ठुलो ठाउँमा पुग्दाखेरि केही सुरज कार्कीले न्याय दिन्छ त अरू चेलीहरूलाई? उसले आफ्नो भान्जा, उसको एउटा मात्रै दिदीबहिनी छैन, उसको 6-7वटा दिदीबहिनीको 6-7 14-15जना भान्जाहरू छन्, भान्जाहरूले बलात्कार गर्दै भने ऊ जोगाउँदै हिँड्नको लागि प्रशासनले त्यसलाई दिएको होइन होला नि त वर्दी त। अनि उसलाई स्पष्टीकरण किन सोधिँदैन त? अनुसन्धान त गरियोस् न कमसेकम, हो कि होइन भनेर, त्यो पनि गरिएको छैन के।
अब के गर्नुपर्छ जस्तो लाग्छ हजुरलाई न्याय लिनका लागि अब नेपाली महिलाहरूले?
मर्नुभन्दा विकल्प केही पनि लागेन क्या। किनभने बलात्कृत भएर अथवा एउटा अस्तित्व गुमाएर बाँच्नको लागि, बच्नको लागि त सम्भवै छैन कि। यस्तो पीडा सहेर हामी यसरी भौतारिरहँदाखेरि अपराधीहरू अर्को केटीसँग रमाइलो गरेर हिँडिरहेका हुन्छन् क्या, अनि हामीले सहने कसरी? उहाँहरू खुसी हाँसी खुसी आफ्नो अर्काको जिन्दगी बर्बाद पारेर रमाइलो गर्ने, अनि हामी चाहिँ रुँदै यसरी भौतारिनु पर्ने। एउटा दुधे बालक यतिको यस्तो सानो बच्चा यहाँ चिसोमा रातभरि पानीमा सुत्नु परेको छ, कति धेरै गाह्रो छ होला। सुनिदिनु पर्यो नि त सरकारले, कि पहिला नै कार्यालयहरू जुन जुन खोल्नु भएको छ, आयोगहरू जुन जुन खोलेको छ, उहाँले चासो लिइदिनु पर्यो होइन। सधैँभरि यसरी कहिलेसम्म कहिलेसम्म मर्ने? कि मर्नु पर्ने रहेछ निर्मला पन्त जस्तो, भागीरथी भट्ट जस्तो र सकिने रहेछ, नत्र त अन्याय अत्याचार सहेर त बाँच्न त एकदमै धेरै गाह्रो छ।
छ केही भन्नु?
रुपियाँ भए पनि सहयोग गरिदिनु ल।
यसको बारेमा सबैजनाले जति पनि पीडितहरू हुनुहुन्छ, सकभर त सकेसम्म त उहाँहरूले उजुरी गर्न जाँदाखेरि जब बलात्कारको उजुरी गर्न गइन्छ तब उहाँहरूले केटाको ब्याकग्राउन्ड हेर्नुहुन्छ। सुरुमै केटाको ब्याकग्राउन्ड कहाँ हो, कुन फ्यामिलीबाट बिलोङ्स गर्छ, कुन पार्टीबाट, पार्टीगत कुरा हुनु ल्याउनु भएन नि त यस्तो कुराहरूमा। जुनसुकै पार्टीको भए पनि, जुनसुकै व्यक्तिहरू भए पनि उहाँहरूलाई अपराधी बचाउने काम त गर्नु भएन नि त। अनि नेकपा एमाले, नेकपा कैलाश ढुङ्गेल जस्तो व्यक्तिले मान्छे मार्छु काट्छु भन्न सुहाउँछ कि सुहाउँदैन? उहाँलाई किन कारबाही हुँदैन त?
कैलाश ढुङ्गेल भन्नुभएको को भन्नुभएको थियो पोस्टमा?
बागमती प्रदेशको आर्थिक तथा मामिला मन्त्री हुनुहुन्थ्यो त्यो बेलामा। उहाँको आसेपासे जतिले त मलाई त सधैँभरि काट्ने मार्ने नै धम्की दिइराख्नु भएको छ। र यो त्यो केटाको साक्षीमा पनि त्यही मान्छेको आफन्तहरू हुनुहुन्छ होइन। उहाँले चाहिँ मलाई जहिले पनि 5 लाख तिर ज्यानको मूल्य 5, ठिकै छ 5 लाख, मलाई 1 रुपियाँ पनि चाहिँदैन, मैले न्याय खोजेको हो, मलाई सम्पत्ति चाहिएको पनि छैन, न्याय कसरी पाइन्छ? हामीले अब कसै कसैको हैसियत हुँदैन जिल्ला अदालतमा लड्ने पनि, हामी जस्ता मान्छेलाई विश्वास पनि गर्दैनन् क्या। कति मान्छेले लडिदिन्छु तिम्रो पक्षमा भनेर आइदिँदैनन्। हामीले वकिल कार्यालय नधाएको होइन, धेरैवटा संस्थाहरू धाउँदाखेरि त्यही वकिलको लागि धाएको त हो नि, पाउँदैन। अनि त्यसपछि आफ्नो हिसाबले लड्दाखेरि हामीले न्याय पाउँदैनौँ, अनि जाने कहाँ? सबैको हैसियत हुँदैन नि त सर्वोच्च अदालतमा आउने।
होइन? सबैजनाले जिल्लामै त कति दुःख गरेर गर्नुपर्छ। अनि
सर्वोच्चमै आउँदा चाहिँ न्याय पाइन्छ जस्तो चाहिँ लाग्छ?
त्यो पनि लाग्दैन मलाई त।
सर्वोच्चभित्र कुटाइ खानुभयो तपाईँले होइन?
न्यायालय
न्याय माग्न जाँदा उहाँ कुटाइ खानुभयो सर्वोच्च अदालत।
हो नि, हामी नै गिरफ्तार परेको, हामी नै न्याय माग्न जाँदाखेरि अनि
यो त कानुनै परिवर्तन हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। के त्यस्ता भ्रष्टाचारीहरू जो पैसाको लागि मात्रै कुर्सीमा बसेको छ त्यसलाई हटाइदिनु पर्यो?
हटाउन लागि परेको 7 वर्ष भइसक्यो, अहिलेसम्म सकिएन। के डाक्टर
नभए उनीहरू चाहिँ एउटा हाम्रो त उनीहरूको लागि एउटा केस हो, पैसा गोजी भर्ने बाटो भयो, हाम्रो त जिन्दगी बर्बाद भएको छ नि त, हाम्रो कुरा कसले सुन्छ त?
होइन, हामी कि त मार कि त मर हो।
हो, एउटा के छ भने नेपाली समाजमा पुरुषहरूले जस्तो सुकै यस्तो काम गरे नि उनीहरू समाजबाट चाहिँ बहिष्कृत हुँदैनन्। महिलाहरू भनेको कसैको आरोप मात्रै लाग्दाखेरि पनि सेकेन्ड ह्यान्डमा गनिन्छन्, भविष्य नै बर्बादी हुन्छ होइन? यो
त्यही माथि म पनि मधेसी मूलको भयो, हाम्रो चाहिँ जति नै एजुकेटेड भए पनि माइन्ड एकदमै सोच सानो हुन्छ क्या, कल्चरको हिसाबले भन्दा, त्यो हिसाबले गर्दाखेरि
हो कल्चरल्ली त नेपाली महिलालाई त एकदमै दबाइएको
संस्कार धेरै मान्नुहुन्छ।
कतिपय होइन।
छ नि त।
निहारिकाले फेस देखाएर अगाडि आइरहेको छ होइन, म पनि फेस लुकाउन चाहन्न, म पनि छिट्टै नै सबै मिडियामा म मेरो कहानी, म माथि भएका घटनाहरू चाहिँ म भन्छु होइन।
हजुर यो माथि थप अझै न्याय केही लिन चाहनुहुन्छ कि छोडिसक्नु भयो अब?
होइन, म पुनरावेदन गर्छु। मलाई आश छ सबै ठाउँमा बिकाउ मान्छे छैनन् होला, सधैँ राक्षस मात्रै छैनन् होला, कता कता भगवान् पनि भेटेला भन्ने आश छ र जबसम्म सास छ तबसम्म लड्ने हो।
अब अहिले एउटा के पनि भएको छ भने जब केस सार्वजनिक हुन्छ पब्लिकले कुन पक्षलाई सपोर्ट लिन्छ अनि मात्रै न्यायाधीशहरूलाई पनि लाज हुने अवस्था होइन, अनि मात्रै त्यो केस हेर्नुपर्ने बाध्यता प्रहरी प्रशासन सबैलाई, आयोगहरू सबैलाई है।
हो, हजुर
त्यो भएको कारणले चाहिँ हजुरले अब जिल्ला अदालतबाट न्याय नपाएर हारिसकेको अवस्थामा पहिले पब्लिक हुने हो कि होइन, सबै पब्लिकमा आफ्नो केसलाई पब्लिसिटी गरिसके पछाडि मात्रै त्यहाँ जाँदाखेरि केही आंशिक न्याय मिल्ला कि, अनि पुनर्वेदनबाट सर्वोच्चसम्म आउँदाखेरि मात्रै पूर्ण न्याय मिल्ला कि नमिल्ला कि भन्नका लागि अहिले त निहारिकाले जस्तो पहिले सार्वजनिक हुनु पर्यो होइन, नपाइसके पछाडि त्यो प्रोसेसमा हजुरको पनि जान्छ निहारीको साथसाथमा।
हजुर हजुर हो, जान्छ। यो निहारिका एउटा उमेरमा मभन्दा सानो पनि हुनुहुन्छ, मेरो बहिनी हुनुहुन्छ होइन। उहाँले एउटा बच्चा बोकेर यतिसम्म आँट गर्नुभयो भने म यतिसम्म डिप्रेसनमै पुगेर अन्तिम स्थिति भने मान्छेको ज्यानभन्दा ठुलो के हो, आफूभन्दा माया अरूलाई गरिँदैन नि त। त्योसम्म ज्यानै फाल्नुपर्ने स्थिति आउँदाखेरि कति धेरै टर्चर भयो होला त्यो फ्यामिलीबाट, कति धेरै प्रेसरमा परियो होला, कति आर्थिक कुराहरूले हामीलाई साथ दिएन होला। अनि धनी छ उहाँहरूको, अब टन्न सम्पत्ति छ, अथवा मन्त्री चाहिँ उहाँहरूको घरमा गएर बस्छ भन्दैमा मलाई एक हप्ता अगाडि फैसलाको बारेमा थाहा भएको त्यो घरको परिवारबाट जुन कुरा उहाँहरूले भनिरहनु थियो सेम त्यही फैसला निस्केको चाहिँ कसरी हुनसक्छ? असम्भव कुरा हो नि त। मलाई विश्वास थियो म यो केस हार्दिनँ भनेर, किनभने मेरो गल्ती थिएन नि। बिना प्रमाण बिना ऊ चाहिँ अब तिमीहरूको चाहिँ केही पनि मिल्दैन, अब केटा नि भर्खरको केटी नि भर्खरको छ, गरेर खान सक्छ या त्यहाँ मेरो भित्री कुरा उसले देखेको छ र मेरो मेडिकल रिपोर्ट हेर्नु पर्दैन उहाँहरूले, मेरो अगाडिको कुन हिसाबले बिहे गरेको छु त्यो हेर्नु पर्दैन। यत्तिकै ऊ केटा केटीसँग घुमेको म्यासेज गरेको मैले सबै म्यासेजदेखि लिएर केटीसँगको फोटोहरूदेखि लिएर उसको भोइस रेकर्डदेखि लिएर सबै कुरा मैले त्यहाँ अदालतमा बुझाउँदाखेरि एउटा रेप बलात्कार जस्तो जघन्य अपराधलाई चाहिँ हदम्याद कटाउने हिसाबले मलाई बन्धक बनाएर राखियो। त्यतिसम्मको कुरा गर्दाखेरि पनि
हजुरको त्यो जबरजस्ती गरेर विवाह गराइदिएको कोसँग भन्नुभएको छ?
प्रदीप कोठारी।
प्रदीप कोठारी है, भनेपछि त्यो।
हजुर।